आज हाम्रो धादिङ जिल्लाले मूर्धन्य व्यक्तित्वहरू प्रतिनिधि सभाको कानुन बनाउने ठाउँमा पुग्नु भएको छ। यो हाम्रो प्रदेश सरकार, स्थानीय सरकार र सङ्घको सरकारमा विभिन्न व्यथितिहरू रहेका छन्। यसभन्दा अगाडिका निर्वाचित संसदहरूले जो मन्त्री हुनुभयो, जो पहुँचमा पुग्नुभयो, उहाँहरूले आफ्नो भूगोललाई सुन फलाउने काम गर्नुभएको थियो र त्यही सुन फलाउने कामको परिणाम आज जनताहरू निकै धेरै आक्रोशित भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक रूपमा मत खन्याइरहेको हामीले देख्यौँ। हामी राजनीतिक रूपमा विभिन्न आस्थामा छौँ। हामी आस्थामा रहे पनि हामी सबैको उद्देश्य आफू बसेको गाउँपालिका, आफू बसेको निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, आफ्नो प्रदेश र समग्र नेपालको हितको लागि आठैजना मान्यज्यूहरूले धादिङको शान र धादिङको गौरवलाई कहिले पनि नझुक्ने गरेर आफ्नो ओजिलो प्रस्तुति गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। निकट भविष्यमै तपाईँहरू सङ्घमा बजेटको लागि समय आउँदैछ। हामीले स्थानीय तहमा हामीले पनि त्यसको बाध्यता हामीले बुझेको छौँ। हामीले पनि त्यति धेरै अपेक्षा गर्नुहुन्न, तर सङ्घबाट र प्रदेशबाट कम्तीमा एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकाको सदरमुकामसम्म जोडिने बाटोलाई एउटा मात्रै प्राथमिकता दिनु एकैचोटि विकास सम्भावना छैन, किनकि हाम्रो देशको अवस्था नाजुक छ।
कुरो जस्तो लागेको त्यो चिठी छोड्नु भनेर त्यो चिठी छोडेर के गर्नु गरेर भनेर राजनीति गर्ने
तपाईँहरूले बहुवर्षीय आयोजना बनाएर सङ्घबाट एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकासम्म जोडिने महत्त्वपूर्ण सडकहरूलाई तपाईँहरूले जोड दिनुहुनेछ भन्दै समय पनि धेरै छोटो छ, म यति कुरा राख्दै म बिदा हुन चाहन्छु।
मेरो अहिले यहाँ कार्यक्रम कार्यक्रममा मोबाइल सायद।
हस्त, धन्यवाद। जय नेपाल।